मेरो आयस्रोत पेन्सन, तलब, भत्ता, मेरो पैतृक सम्पत्ति, ब्याङ्क ब्यालेन्स केही छैन। यदि छ कसैले भन्छन् भने त उहाँलाई नै म दिन चाहन्छु। संसारको गहिरो गल्छी दाना गल्छी हो। यो कालीगण्डकी नदीमा पर्छ। यो नेपालका लामा नदीहरूमध्येमा दोस्रो तेस्रो भित्र पर्छ यो नदी। जलस्रोतको विकास नभइकन अरू सम्भावना देखिन्न। अब वैज्ञानिकहरूले के पनि भन्ने गरेका छन् भनेर भन्दाखेरिमा यो केही समयपछि 100, 150 वर्ष, 200 वर्षपछि यो हिउँ पनि सिद्धिन्छ। वैज्ञानिकहरूको डाटा त्यो छ। म यो जलाशययुक्त आयोजना बनाउनु पर्छ भनेर लाग्दा मलाई कतिपयले पागल भन्थे, यो मान्छे नदीको किनारमा किन हिँडेको होला, यो बौला हो कि क्या हो, यसले मान्छे हड्डी खोज्न हिँडेको हो कि सुन खोज्न हिँडेको हो कि। एकजना नलाइकन कुनै काम पनि बन्दैन।
नमस्कार, म राजेन्द्र बराल। आजको कार्यक्रम फरक संवादमा बागलुङ र आसपासका क्षेत्रहरूमा रहेर सामाजिक कार्यमा संलग्न सामाजिक व्यक्तित्व मेघनाथ शर्मा पौडेल हुनुहुन्छ। स्वागत छ तपाईलाई संसारन्युज.कमको यो भिडियो संवादमा।
धन्यवाद पत्रकार मित्र, यहाँले मलाई यो समय प्रदान गरेर जनता समक्ष केही राख्ने मौका दिनुभएकोमा यहाँहरूप्रति म निकै आभारी छु।
सामाजिक काममा धेरै अगाडिदेखि हुनुहुन्छ, हिजो आज कता व्यस्त हुनुहुन्छ?
यहाँले प्रश्न नितान्त राम्रो राख्नुभयो। मेरो रात दिन सोचाइ विकास निर्माण लगायतको काममा हुन्छ। किन हुन्छ भने मैले भर्खरै पनि एउटा सरङ्गे बानपा 12 सरङ्गेदेखि फलेवास नगरपालिका वार्ड नम्बर 4 मुडकुवाको पुल शिलान्यास गरेँ, हाम्रो बसन्त कुमार श्रेष्ठ मेयर साहबलाई प्रमुख अतिथि बनाएर। त्यसपछि ओल्लो कुकुरगाडेदेखि गुरुङ गुम्बा पर्वतको कुस्म र बागलुङ नगरपालिकामा 14मा जोडिने पुलको लागि 70% काम मैले अगाडि बढाएको थिएँ। त्यहाँ दिल्ली सभासद प्रदेशको सभासदजीले पनि त्यसलाई पछि सहयोग गर्नुभएछ र यो अगाडि बढेको हो। यी दुईटा पुल बाहेक मैले त्यहाँ अरू सामाजिक बाटोघाटो, खानेपानी लगायत सबै क्षेत्रमा म कहाँ के आवश्यकता छ, जनताले के माग्छन् त्यो अनुसारको टिपोट गरेर जाने विकास निर्माणमा लाग्ने गर्छु।
जस्तो सामाजिक काममा लागिरहनु भएको छ, अहिले पनि हजुरले विषय राख्नुभयो, विभिन्न ठाउँका पुलहरूको शिलान्यास गरेको विषय राख्नुभयो। सामाजिक काम गर्नको लागि त्यसको ब्याकअप चाहिन्छ हैन, हिन्डुल गर्न पर्यो। यो ब्याकअप आर्थिक अथवा विभिन्न खालका ब्याकअपहरू हुन्छन्, त्यसको व्यवस्थापन चाहिँ हजुरले कसरी गरिराख्नु भएको छ?
नितान्त राम्रो प्रश्न गर्नुभयो मित्रले। म के रिक्वेस्ट गरौँ भने अब मेरो आयस्रोत पेन्सन, तलब, भत्ता, मेरो पैतृक सम्पत्ति, ब्याङ्क ब्यालेन्स केही छैन। यदि छ कसैले भन्छन् भने त उहाँलाई नै म दिन चाहन्छु। मेरो जग्गा जमिन छ भनेर कसैले भन्छन् भने मैले त्यो उहाँलाई जसले देखाइदिनुहुन्छ उहाँलाई नै दिन चाहन्छु। मेरो घरको कुरा छोरीसँग छोरासँग मागेर म चल्ने हो। सामाजिक काममा जति हिँडिन्छ ठुला महापुरुषहरूको जीवनी के भेटिन्छ भने उनीहरूको आर्थिक सङ्कटमा सधैँ रुमलिएको अवस्था हो, त्यो देखिन्छ। अब अहिले आएर यो पुँजीवादी समाजले आर्थिक हिसाब किताबमा जो अगाडि छ त्यसैलाई अगाडि देख्ने वातावरण त बन्दैछ, तर यो राम्रो होइन। म त के छ भने निरन्तर लाग्ने हो। लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य केलिनुडी छुनुचन्द्र एक भनेर चाहिने जुन अभिव्यक्ति दिनुभएको थियो र उहाँले यो मुनामदन लेख्दाखेरिमा कसैलाई तिमीहरू पढ्छौ कि पढ्दैनौ भनेर पनि प्रश्न गर्नुभएको होइन। त्यो सामूहिक रूपले उहाँले सोच्नुभयो, त्यो अनुसार लेख्नुभयो। जस्तो माधव प्रसाद घिमिरेजीले गौरी खण्डकाव्य लेख्दाखेरिमा पनि त्यसरी प्रश्न राख्नुभएको होइन। र हामीले सुन्दछौँ ग्यालिलियो वैज्ञानिक, अरू संसारका साहित्यकारहरू लगायत राजनीतिज्ञ व्यक्तिहरूको जसको जीवनी मैले पढ्छु उनीहरूको नितान्त दुःखदायी, कष्टकर, औषधि किन्न नसकेर बिचमै मरेको अवस्था मैले भेट्छु। म पनि त्यसै अनुसार समाजले मलाई जन्म दिएपछि त्यो माटोलाई, त्यो भूमिलाई अथवा नेपाल मातालाई केही गर्नुपर्छ भन्ने सोचका साथ म अगाडि हिँडेको छु। मसँग आर्थिक कहीँ केही छैन, जहाँ गयो त्यहीँ सुत्ने, जसले दियो त्यही खाने। मसँग बस भाडा मुस्किलले जुटाउँछु, अरू आय स्रोत र मेरो कतै मेरो लिङ्क छैन। सवाल कहाँनिर छ भने जनताले माया मान्छन्, तिनैको घरमा जाऊ, तिनै कहाँ सुत, तिनै कहाँ बस, तिनै कहाँ खाऊ। मेरो जीवन यसरी नै चलेको छ। पत्रकार मित्र,
जस्तो हजुरले विभिन्न व्यक्तिहरूको प्रसङ्ग राख्दै त्यसरी नै जीवन चल्छ भन्नुभयो, तर फरक अर्थमा हेर्दाखेरि उहाँहरूको बेलाको समय र अहिलेको समय पनि मिल्दैन एकातर्फ। अर्कोतर्फ भने अब अहिले देशमा पछिल्लो 72को संविधान जारी भएपछि देशमा तीनवटा सरकार छन् है, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छन्। अब उनीहरू चाहिँ तपाईँको सबै हिसाब किताबले भरिपूर्ण छन्, उनीहरूसँग बजेट छ, सबै चिज छ। त्यो चाहिँ त्यो कामहरू जो तपाईँले काम गर्न खोजिराख्नु भएको छ त्यो कामहरूको इनिसिएसन लिनुपर्ने त सरकारहरू हो नि त, होइन? सरकारहरूले हो। तर तपाईँ एकजना व्यक्ति त्यसरी लागि पर्दाखेरि उनीहरूले गर्ने सहयोग, उनीहरूले गर्ने रेस्पोन्स हुन्छ नि, त्यो तपाईँले कतिको पाइराख्नुपर्छ, कति सम्भव छ त भन्ने प्रश्न पनि त छ।
यहाँले प्रश्न राख्नुभयो, नितान्त व्यवहारिक र सही प्रश्न राख्नुभयो। मलाई काम गर्छ भनेर स्थानीय सरकार जो मेयर साहबहरू हुनुहुन्छ, गाविस अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, मैले यो पुल र यो सुरुङ मार्ग बनाउनको निम्ति अथवा यो जलाशययुक्त आयोजना बनाउनको निम्ति विभिन्न गाविस विभिन्न नगरपालिकाबाट 10-12 वटा गाविस र नगरपालिकाबाट मैले सिफारिस लिएको छु। त्यसको पछाडि को छ भने एकजना नलाइकन कुनै काम पनि बन्दैन। जस्तो मलाई के कुरा थाहा छ भने सत्यमोहन जोशी उहाँ 100 वर्ष चान्चुन हुँदाखेरिमा पनि मैले केही कुरा लेख्नलाई म बाँकी छ इतिहास संरचना गर्न भन्नुहुन्थ्यो। त्यस्तै माधव प्रसाद घिमिरेले पनि मैले कतिपय कृतिहरू लेख्न निपुण पुरा भएको छैन, पुरा गर्नुपर्छ भनेर चाहिँ अभिव्यक्ति दिनुहुन्थ्यो। त्यस्तै अनुसार म के चाहन्छु भने दुनियाँमा चाहे ठुला महापुरुषको नाम लिऊँ, महात्मा गान्धीको नाम लिऊँ, अरू कसैको नाम लिऊँ, अब्राहम लिङ्कनकै नाम लिऊँ, यी परिस्थिति सबै परिस्थितिसँग लडेका छन्। अब पत्रकार मित्रले मलाई के प्रश्न राख्नुभयो भने बदलिँदो परिस्थितिमा हिजो बिहान जसरी चलेर अहिले सम्भव छैन, अहिलेको परिस्थिति चेन्ज भयो, बदलियो, मान्छेको संस्कार बदलियो भने पनि संस्कार बदलिन्छ आफ्नो ठाउँमा छ। तर अब यहाँ मलाई मन्त्रालयमा सचिवहरूले के भन्छन् भनेदेखि तपाईँ जस्तो देशमा 8-10 जना मान्छे हुने हो भने यो देशको कायापलट कसरी हुँदो भनेर भन्छन्। उनीहरूले पनि आश्चर्य मान्छन्। म यसरी नै लागेको छु, लाग्ने हो। अब योभन्दा पहिला यो नेपानेको पुल जुन 510 देखि 20 मिटर लामो पुल हो, चिनिया प्रविधिमा बन्ने सार्क कन्ट्रीकै हाइएस्ट पुल हो, त्यो म लागेको 14 वर्ष भयो। त्यस्तै जलाशययुक्त आयोजनामा लागेको पनि म 11 वर्ष भयो। त्यसमा म निरन्तर अफिससँग कन्सल्टेन्सीसँग सम्पर्क गरेको छु। म गाउँतिर गएर 1-1.5 महिना जति म भुलेँ। वहाँबाट आइसकेपछि हिजो अस्ति मैले चाहिँ विभिन्न निकायमा कुरोकानी गरेँ। हिजो पनि म डोलीडारमा गएको थिएँ। त्यो मन्त्रीजीको बाहिर पश्चिमतिर भ्रमण भएको हुनाले भेट्न सबैलाई सकिएन। तैपनि त्यहाँका उपलब्ध हुनुभएको केही साथीहरूको भनाइ के छ भन्दा बागलुङ हामी यो पूर्वतिर त पूर्वी बेल्ट चाहिँ सुगममा रहेछौँ, पश्चिम बेल्ट त यति विकराल रहेछ कि एक ठाउँबाट अर्को ठाउँमा जानै समस्या भनेर उहाँहरूले अभिव्यक्ति दिनुभयो। जो मान्छेले हृदयदेखि सोध्छ उसको उसले त्यहाँको परिस्थितिलाई मूल्याङ्कन गरेको हुन्छ। म एउटै कुरो राखौँ पत्रकार मित्रहरूसँग, कोही मान्छे विदेशमा गएर कसैको पीडामा ऊ मलाम लगाउन तयार हुन्छ, कोही तयार हुँदैन। कसैले राष्ट्रको निम्ति माया गर्छ, कसैले गर्दैन। त्यो आफ्नो आफ्नो स्वभावको कुरा हो। मेरो स्वभावले के भन्छ भनेदेखि तिमी सङ्घर्ष गर, लाग, घन घोटेर बन्चरो बनाए जस्तै try and try again you will be success भने जस्तै म निरन्तर लागेको छु र निरन्तर लाग्नुपर्छ भन्ने भनाइ छ। अब सानातिना काम त मैले थुप्रै गरेको छु, त्यसको बयान गरेर पनि अहिले साध्य नहोला। ठुला प्रोजेक्टहरूमा मैले अहिले नै भनिहालेँ, यो नेपानेको पुल नबनाइकन हुँदैन। किन हुँदैन भनेर भन्दाखेरिमा चारो नहालिकन परेवा बस्दैन। त्यहाँ सडक विभागका मित्रहरूले के भन्ने गर्नुहुन्थ्यो पहिला भन्दा, यो गाडी त्यति लगानी अनुसार चल्दैन कि भनेर भन्नुहुन्थ्यो। मैले प्रश्न राख्थेँ उहाँहरूलाई, कोरोलामा नाका तपाईँहरू खोल्नुभयो, त्यहाँ घरै छैनन्, किन खोल्नुभयो त नाका भन्ने प्रश्न राख्थेँ। जब त्यो पुल बनिसकेपछि त्यसको महत्त्व आउँछ। जस्तो उदाहरणको लागि अब बागलुङ नगरपालिका 14 त्यो नेपानेबाट कुस्मा नगरपालिका 4 जुन बन्जी जम्प अहिले चलिराखेको छ, त्यसमा म अस्ति त्यसैबाट म हिँड्दाखेरिमा मान्छेहरूको फ्लो यति बेसी छ कि त्यहाँ ठेक्रै नसक्ने फ्लो छ। त्यसकारण चाहिँ नि कुनै चिज पूर्वाधार उत्पादन नभइकन मान्छे त्यसै अगाडि त्यो ठाउँमा जाँदैन। पूर्वाधार बनिसकेपछि जाने हो, एउटा प्रश्न त्यो रह्यो। अर्को प्रश्न मित्रहरूलाई म के निवेदन गरौँ भनेदेखि मेरो लक्ष्य कहाँनिर हो भने लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा र पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा 4 घन्टामा मैले जोड्ने भन्ने मेरो सपना हो। त्यसको उदाहरण म यहाँहरूलाई भनौँ। अब भैरहवाबाट गाडी आउँदा 1.5 देखि 2 घन्टामा रामदीमा आउँछौँ। रामदीदेखि रानीघाट जान 17 किलोमिटर बाटो छ। त्यो 17 किलोमिटर बाटो 1 अरब 35 करोडमा ठेक्का लागे जस्तो लाग्छ। त्यो बाटो क्लियर भयो भने हामी रामदीबाट रिडीसँग जान त्यो 17 किलोमिटर, अर्को 14 किलोमिटर, 17 र 14 कति किलोमिटर हो त्यहाँ पुगिन्छ। त्यहाँबाट आउँदाखेरिमा
हजुरलाई मैले अलिकति रोकेँ। जस्तो तपाईँ बागलुङ को त्यहाँ आसपासको सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ, त्यहाँ विकास निर्माणको काम गरिराख्नु भएको छ। हाम्रो मिडिया त संसारभरिका मान्छेले हेर्छन् होइन? त्यसो हुँदाखेरि हजुरले अलिक के प्रश्न भनिदिनु पर्यो भने त्यो कहाँ जाने बाटो र कुन नदीमा बन्ने पुल अथवा कुन नदीमा बन्ने जलाशययुक्त आयोजना भन्ने विषय चाहिँ बागलुङ र आसपासका मान्छेहरूले त तपाईँले भनेको कुरो प्रष्टै हुने भयो, तर संसारभरिका मान्छेले थाहा पाउने गरी हजुरले भनिदिनु भयो भने अलि सजिलो हुन्छ। यो खोलामा यसरी पुल बन्दैछ, यो खोलामा यहाँनिर चाहिँ जलाशययुक्त आयोजनाको सम्भावना छ भन्ने कुरा पनि हजुरले अलिकति जोड दिनुभयो भने अलि सजिलो हुन्थ्यो कि भन्ने मलाई लागेको। त्यो सँगै तपाईँको विषय कन्टिन्यू गर्नुहोला।
ल पत्रकार मित्रले साह्रै सान्दर्भिक प्रश्न उठाउनुभयो। संसारको गहिरो गल्छी दाना गल्छी हो। यो कालीगण्डकी नदीमा पर्छ। यो नेपालका लामा नदीहरूमध्येमा दोस्रो तेस्रो भित्र पर्छ यो नदी। यो कालीगण्डकीको खोज के छ भने यो सेती त्यसरी बगेको छ। यो केआइसिङ पुलदेखि महेन्द्र पुलभन्दा अलि तलसम्म, यो एयरपोर्टभन्दा तलसम्म त्यो अत्यधिक खोज भएर बगेको छ। त्यस्तै कालीगण्डकी जुन बागलुङ पर्वत म्याग्दी मुस्ताङ भएर बग्छ, यो नदीको खोज अत्यन्त गहिरो छ। म देशका झन्डै झन्डै 54-55 जिल्लामा घुमेँ होला, यति तल खोज छ कि त्यहाँ तल जान आधा घन्टा 45 मिनट, माथि आउन 1 घन्टा आधा घन्टा टाइम लाग्ने त्यस्तो खालको खोज बनेको छ। जसको उदाहरणको लागि मैले अहिले नै भनिहालेँ, संसारको गहिरो गल्छी दाना गल्छी हो भने जस्तै यो कालीगण्डकीमा बनाउने पुल हो। यो त नेपानेदेखि कुस्म नगरपालिका, बागलुङ नगरपालिका, कुस्म नगरपालिका ऐनी भनिहालेँ 510 देखि 20 मिटरको यो चिनिया प्रविधिमा बन्ने पुल हो। यस्तो ठाउँ नेपालमा अन्यत्र छैन पनि भन्ने विशेषज्ञहरूको भनाइ छ। अब अर्को प्रश्न आयो, अब जलाशययुक्त आयोजनाको बारेमा के कुरो आयो भने त्यसको सहायक नदी मोदी खोला, मोदी खोलामा 5-7वटा जति हाइड्रो पावर छन्। अब मैले त्यहाँ हिँड्दाखेरिमा के सोध्थेँ भन्दा यो कालीगण्डकी यत्तिकै बगेर जान दिने, यो नदीमा पनि कमसेकम यसलाई प्रयोग गर्न पाएदेखि आय स्रोत राम्रै हुन्थ्यो होला, यहाँका जनताको जीवनस्तर अलि माथि उठ्ने थियो होला भन्ने खालको सोच राखेर मेरो दिमागमा त्यो घोत्लिएर आइसकेपछि काठमाडौँ आएर तात्कालीन जलस्रोत सचिव कहाँ गएर म 1-1.5 घन्टा बसेँ। उहाँले फोन गर्नुभयो सबै ठाउँ, त्यो ठाउँमा कसैले लाइसेन्स लिएको छैन भनेपछि मैले त्यो कालीगण्डकी जलाशययुक्त आयोजनाको निम्ति 2071 सालदेखि प्रक्रिया सुरु गरेको निरन्तर म लागेको छु। त्यसको पहिला के हो भनेर भन्दाखेरिमा म्याग्दी को सदरमुकाम बेनी बजार, बेनी बजार डुब्दाखेरिमा धेरै सदरमुकामका कार्यालयहरू डुब्ने, बजार बेसी डुब्ने, आरुघाट डुब्दाखेरिमा पनि सरकारलाई निकै गाह्रो भयो। त्यस्तै गाह्रो हुन्छ भनेर त्यो 844 मेगावाट हाइड्रो पावर निकाल्ने, 250 मिटर अग्लो बाँध बाँध्ने त्यो कुराकानी थियो। त्यसो गर्दाखेरिमा म्याग्दी पनि वर्षा बेसी हुँदाखेरिमा डुब्न सक्छ भन्ने सम्भावना भएर 50 मिटर बाँध विशेषज्ञहरूले घटाउनु भयो। अहिलेको रेसियो कति हो भन्दा 640 मेगावाट, बाँधको उचाइ जम्मा 200 मिटर।
जस्तो त्यो जलाशययुक्त आयोजनाको बाँध चाहिँ म्याग्दीको सदरमुकाम बेनीभन्दा तल बन्छ कि माथि बन्छ?
त्यो त निकै तल बन्छ। म पत्रकार मित्रलाई म रिक्वेस्ट गरिहालौँ, पालुङ खोला भनेपछि बागलुङ जिल्ला र गुल्मी जिल्लाको सिमाना हो। सिमानाभन्दा तल बरलबा भनेपछि त्यो हालको पूर्तिघाट गाउँपालिका अन्तर्गत पर्छ। त्यो गाउँपालिका अन्तर्गत पर्ने बरलबाको तल र बराचौर पर्वत जिल्लाको बराचौरको तलबाट यो घुमाउने भन्ने ठाउँबाट उनीहरूले सर्वे गर्दै आए। त्यस्तो खालको क्षमता भएको जमिन अन्यत्र नभेटिएपछि तेस्रो ठाउँमा यो ठाउँमा बाँध ठेक्न सक्छ भनेर उनीहरूले त्यहाँ सर्वे गर्दाखेरिमा राम्रो रिजल्ट भेटिएको हुनाले त्यहाँ सुरु गरे। अब त्यसको लम्बाइ कति हो भन्दा 29 किलोमिटर लम्बाइ। अब त्यहाँ भोलि बिहान स्टिमर चल्लान्, भोलि बिहान अरू यातायातका सुविधाहरू चल्लान्, त्योभन्दा तल यो पत्रकार मित्रलाई म रिक्वेस्ट गरौँ, कुलेखानी जलविद्युत आयोजना जसरी पानी एकत्रित गरेर चाहिँ त्यहाँबाट गएको छ त्यो पनि त्यस्तै हो। अब पूर्तिघाटका साथीहरूले नबुझेर उहाँहरूले पूर्तिघाट डुब्छ भनेर बिचमा विरोध गर्नुभयो, यो कालीगण्डकी बचाऊ भनेर पनि विभिन्न विरोधहरू आएका छन्, यो सबै नबुझेर हो। एउटै कुरा के हो भनेर भन्दा अब संसारमा यस्तो हाइड्रो पावर बन्ने गरेका छन्। नेपालमा मैले सुरुमा सोच्दाखेरिमा मैले 2-3 वर्ष यो किन यस्तो काममा हात हालेको छु, मैले यत्रो लगानी गरेँ, यत्रो समय खर्च गरेँ, मेरो व्यक्तिगत पैसा पकेटको खर्च भयो भन्न मैले अलि पश्चाताप पनि माने। अब अहिले आएर इन्डियासँग 10,000 मेगावाट इन्डियाले लाने, अस्ति भर्खर 40 मेगावाट लैरहेको छ, अस्ति भर्खर 20 मेगावाट थप्ने भनेर बङ्गलादेशले पनि भन्यो। अब यता चिनतिर पनि अध्ययन हुँदैछ, त्यो कति सम्भावना हुन्छ त्यो थाहा छैन। र हाम्रो त के छ भन्दा इन्डियामै 10,000 मेगावाट जान्छ, हाम्रो नजिकको मार्केट इन्डियामा जान्छ, बङ्गलादेशमा जाला, भोलि बिहान प्रविधि विकास भयो भने पाकिस्तानमा जाला, त्यो एउटा मार्केट भयो। अब अर्को कुरो के छ भनेर भन्दाखेरिमा मैले अहिले नै भनिहालेँ, मैले यस्तो काममा किन हात हालेँ भनेर मलाई अलिकति चिन्ता पनि लागेको थियो। नेपालमा कति जलविद्युत आयोजना उत्पादन भएर नेपालको खपतले कति भेट्छ भन्दा खपतले भेट्दैन। अब हामीसँग 1500, 2000, 3000सम्म मेगावाट भयो भने नेपाललाई पुग्छ खाना पकाउनदेखि लिएर सबै गर्न। भोलि अन्त व्यापार नगरिकन साध्यै छैन। अब हाम्रो अहिलेको परिस्थितिमा के हो भने जलस्रोतको विकास नभइकन अरू सम्भावना देखिन्न। अब वैज्ञानिकहरूले के पनि भन्ने गरेका छन् भनेर भन्दाखेरिमा यो केही समयपछि 100, 150 वर्ष, 200 वर्षपछि यो हिउँ पनि सिद्धिन्छ, वैज्ञानिकहरूको डाटा त्यो छ। तर संसारै नरहे हामी कहाँ गएर बसौँला भनेर त कल्पना नगरेर त साध्य भएन। त्यो त निरन्तर चल्ने प्रक्रिया हो। भोलि बिहान यो जलवायु परिवर्तनको कारणले हिम श्रृङ्खलाहरू घट्दै गएका छन्। त्यसको जस्तो माछापुच्छ्रेको एक्जाम्पल दिउँ, त्यो चैत वैशाखमा झन्डै काला पत्थर देखिन्छ त्यो। त्यस्तो हालतमा हामी जलवायु परिवर्तनले गर्दाखेरिमा वार्षिक यति पोइन्ट यति तापक्रम बढेको छ भनेर वैज्ञानिकहरूले भनेका छन्, त्यो विश्लेषण पनि गरेका छन्। जे भए पनि यो पृथ्वी रहन्जेल त आखिर यहाँ यही मानव सभ्यतालाई विकास नगरिकन धर छैन।
होइन, ठिक छ। मैले अलिकति तपाईँलाई यही प्रसङ्गमा जोडेँ, जस्तो जलविद्युत आयोजनाको सम्भाव्यता त नेपाल चाहिँ अब 6000 भन्दा बढी नदीनाला होइन, केही वर्ष समय अगाडि एउटा रिसर्चमा जस्तो 80,000 मेगावाट भन्दा बढी बिजुली निस्किन्छ भन्ने एउटा चाहिँ रिसर्च गर्नुभएको थियो एकजना विद्वानले। अब अहिले त्योभन्दा बढीको कुरा पनि छ। यो सम्भाव्यता त कालीगण्डकीको मात्रै भएन, देशैभरिको कुरा भयो सम्भाव्यताको कुरा गर्दाखेरि। तर कार्यान्वयनको पाटो छ क्या, होइन, सबैले गफ गर्ने होइन। अब यहाँ चाहिँ यो कार्यान्वयनको पाटो कसरी जोडिन्छ भनेर भन्नुहुन्छ भने माथि राजनीति नेतृत्व होइन सँगको कुरा पनि भयो, अनि कर्मचारी तन्त्रको कुरा पनि भयो, अनि बजेटिङको कुरा पनि भयो। त्यसलाई कार्यान्वयनमा लाने, इम्प्लिमेन्टेसनमा लाने विषय सबभन्दा प्रभावकारी हो नि त। हामीले देखेका छौँ नि होइन, तपाईँको चाहिँ कतिपय आयोजनाहरू चाहिँ वर्षौँसम्म पनि टेन्डरिङ भएर सबै हुँदाखेरि हामी गोर्खाकै कुरा गरौँ न, अघि तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो होइन, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखिको त्यो विषय आएको, अहिलेसम्म पनि त्यसको कार्यान्वयनको छाँटकाट छैन। अहिले पनि हामीले पेट्रोल किन्दाखेरि त्यसको लागि भनेर, बुढी गण्डकीको लागि भनेर हामीले बजेट हामी आफैले पनि पैसा फन्डिङ भइरहेको छ, तर त्यो कार्यान्वयनमा जाने चरणमा छैन होइन। त्यसो हुँदाखेरि चाहिँ तपाईँ जुन ढङ्गले लागिराख्नु भएको छ, यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ तपाईँ आफै कति विश्वस्त हुनुहुन्छ भन्ने कुरा त हो।
ल, बुढी गण्डकीको प्रश्न उठाउनुभयो मित्रले, मलाई निकै व्यवहारिक लाग्यो। बुढी गण्डकी आयोजना र अरुण थडको आयोजना प्रमुखसँग मेरो कसरी भेट भएको थियो भने सचिवजीसँग कुराकानी गर्दाखेरिमा उहाँहरू दुईजनालाई मैले चिनेको थिइनँ। ठ्याक्क त्यही उसमा पसिसकेपछि तपाईँ कालीगण्डकीको यो आयोजना बनाउनु पर्छ भन्ने, उहाँ चाहिँ नि बुढी गण्डकीको आयोजना प्रमुख र अरुण थडको आयोजना प्रमुख हो भनेर मैले त्यति बेला नै उहाँहरूलाई देखेका थिएँ। मैले त्यति बेला प्रश्न उहाँहरूलाई राखेँ, तपाईँहरू उहाँ अझ कति बाँड्नुभयो भनेर भन्दाखेरिमा 56 देखि 57 अरब पैसा बाँड्यौँ भन्ने कुरा बुढी गण्डकीको आयोजना प्रमुखले भन्नुभयो। अब त्यसपछि आरुघाटको अझै पनि नमिलेका केही घरको पैसा दिन बाँकी छ भनेर भन्दाखेरिमा अब यो आधिकारिक कुरा त नहुन सक्छ, 75-80 अरब जति जान सक्छ। पहिला विशेषज्ञहरूले 1 खरब भन्थे, तर त्यो 25 अरब जति घटेर 75-80 अरब जति जान सक्छ भन्ने कुरा आयो बुढी गण्डकीको त्यो गोर्खा र धादिङको मुआवजा बाँडेको हिसाबले। अब आयो मित्रले सोध्नुभयो यो अरुण थडको कति बाँड्नुभयो भनेर मैले सोद्धा 3.5 देखि 4 अरब पैसा हामीले बाँड्यौँ भनेर भन्नुभयो। त्यसको तुलनामा हाम्रो कालीगण्डकी जलाशययुक्त आयोजनामा नोक्सान हुने घर चाहिँ नि हामीले पहिला 135-40 बनाएका थियौँ, त्यो खनियाघाट, त्यसपछि आएर मदिबिनी र ज्यामिरघाट बेसी डुब्ने ठाउँ खनियाघाट हो, त्यो नयाँ पुल एरिया, त्यो एरियाको घर गन्दाखेरिमा 200 नियर एबाउट घर चाहिँ नि यो डुबान क्षेत्रभित्र पर्छन्। अहिले प्रश्न राख्नुभयो यसको लम्बाइ कति हो, कहाँदेखि कहाँसम्म हो भनेर भन्ने कुरा मैले अहिले नै जवाब दिइसकेका थिएँ। त्यो बराचौर र बरालबाँदेखि लिएर फर्सेसम्म ताल पर्छ भन्ने छ, मालढुङ्गाको पुल पनि डुब्छ भन्ने छ, मालढुङ्गा 30 मिटर डुब्छ, अर्मादी 80 मिटर डुब्छ, त्यो मदिबिनी 95 मिटर डुब्छ, ज्यामिरघाट 120 मिटर डुब्छ र बेलबगर 158 मिटर डुब्छ। डुब्ने रेसियो यही हो। अब त्यति डुब्दाखेरिमा कोरिडोरको केही भाग जान सक्छ।
कोरिडोरको केही भाग जान गर्दाखेरिमा मैले खड्क महतरा यो कन्सल्टेन्सीको उहाँ पिएचडी गरेको डाक्टर साहब पनि हो, उहाँसँग कुरोकानी गर्दा वैकल्पिक बाटो भनेर त्यो मालडुङ्गाभन्दा माथिको पुल अर्को बनाउने ठाउँ हेर्नु भएको छ, त्यसरी कुरोकानी भइराखेको छ। अब यो खालको अवस्था हो। अब जलाशययुक्त आयोजनाको बारेमा यही भयो। अब अहिले ती
होइन, तपाईँलाई मैले फेरि रोकेँ। म के भन्दैछु भने जस्तो बुढी गण्डकीको कुरा पनि हामीले गऱ्यौँ, अरुण तेस्रोको कुरा पनि गऱ्यौँ, तपाईँले त सम्बन्धित क्षेत्रका विज्ञहरू अथवा त्यहाँका प्रशासकहरूसँग कुराकानी गरेको पनि कुराकानी गर्नुभयो। सिँगै चाहिँ तपाईँको प्रदेश सरकार सङ्घीय सरकारको लगानी र स्थानीय आम जनताहरूको लगानी भएको पब्लिक लिमिटेड इन्भेस्टमेन्ट कम्पनी सिँगै लाग्दा होइन 700 मेगावाट आसपासको त्यहाँ चाहिँ तपाईँले भने जस्तो त्यति धेरै मुआब्जा पनि दिनु पर्दैन। जम्मा जम्मी डुब्ने भनेको चाहिँ एउटा त्यो फिल्मभन्दा तलतिरको एउटा जलविद्युत आयोजना हो, त्यो सानीमा माई हाइड्रोले बनाएको, त्योदेखि बाहेक अरू केही पनि डुब्दैन। र त त्यहाँ चाहिँ तपाईँको यस्तो रसाकसी छ, सिँगै प्रदेश सरकार लागेको छ होइन बहुउद्देशीय आयोजनाको रूपमा होइन। तर अब तपाईँ एक्लैले गर्दाखेरि त्यो कुरो कति सम्भव हुन्छ भन्ने प्रश्न त ज्वलन्तै छ त।
यहाँले प्रश्न राख्नुभयो, नितान्त व्यवहारिक र सही प्रश्न राख्नुभयो। अब 4 नम्बर गण्डकी प्रदेशबाट एउटा आयोजना जसरी पनि बनाउने भनेर योभन्दा पहिलाका जलस्रोत मन्त्रीहरूले निर्णय गरेका छन्, एउटा प्रश्न। अर्को प्रश्न, प्रदेश सरकारले पनि यो जलाशययुक्त आयोजना बनाउनु पर्छ भनेर निर्णय गरिसकेका छ। दुईटा कुरा आयो। अब यसलाई निरन्तरता कसले दिने भन्ने क्रममा मलाई लाग्छ म आफै मेरो चिन्तन अनुसार यो अगाडि बढाउनु पर्छ भनेर मलाई अहिलेसम्म कसैले यसमा लाग भनेर प्रोत्साहन गरेका पनि होइनन्। मेरो मनबाटै यो आयोजना नल्याएसम्म यो क्षेत्रको विकास हुँदैन भनेर म आफै लागेको हो। एउटै उदाहरण दिउँ, पोखरा फेवातालको डुबान क्षेत्र जति थियो त्यो मासिएर हिजो मात्रै त्यहाँको मुख्यमन्त्री सुरेन्द्र पाण्डेजीको अन्तर्वार्ता मैले सुनेको थिएँ। उहाँले के भन्नुभयो भने यो पहिलाको मेयर साहबले 30 मिटर कायम गर्ने, अहिले 35 मिटर कायम गर्ने भनेर, 65 मिटर कायम गर्ने भनेर त्यो एरिया छुट्याउने भनेर त्यहाँ पिल्लर सिल्लर गाड्ने काम अगाडि बढ्दैछ। मैले यो किन उदाहरण दिएँ भनेर भन्दाखेरिमा एउटा पोखराको फेवातालले त त्यत्रो विकास भएको छ पोखरा भनेपछि यो 29 किलोमिटरको लम्बाइ अब यो बरलमादेखि बराचौरदेखि यो फर्सेसम्म आउँदाखेरिमा त्यहाँ एउटा ताल बन्छ, बनिसकेपछि ती सबै चिज हुन्छ। अब अर्को लगानी कहाँबाट आउँछ भनेर हजुरले निकै महत्त्वपूर्ण र जटिल प्रश्न पनि हो। लगानीको बारेमा के भएछ भने यसको लगानी 2 खरब 24 अरब पहिला फाइनल गरेको, योभन्दा अगाडि 6 महिना पहिला 6-7 महिना पहिला सार्वजनिक सुनवाई भएको थियो नेपाल सरकारको स्वीकृति अनुसार। त्यहाँ बागलुङको रामरेखामा, अनि आएर अर्जियामा, त्यसपछि आएर पूर्तिघाटमा 3 ठाउँमा, पर्वतको कुस्ममा, फलेवासमा र चाहिँ बाछामा 3 ठाउँमा त्यहाँ सार्वजनिक सुनवाई भएको थियो। त्यो कार्यक्रममा म बागलुङतिरकोमा पनि 2-3 कार्यक्रममा म आफै बोलेको हो। हिजो बिहान म यो जलाशययुक्त आयोजना बनाउनु पर्छ भनेर लाग्दा मलाई कतिपयले पागल भन्थे, यो मान्छे नदीको किनारमा किन हिँडेको होला, यो बौला हो कि क्या हो, यसले मान्छे हड्डी खोज्न हिँडेको हो कि सुन खोज्न हिँडेको हो कि कुनै खालको केही उद्देश्यले लिएर म मेरो उद्देश्यमा लाग्दै गएँ। लाग्दै गइसकेपछि अहिले आएर मान्छेहरूले के बुझ्न थाले भन्दा यो मान्छे यो उद्देश्यले लागेको रहेछ, लागेपछि त हुँदो रहेछ त। त्यसकारण चाहिँ नि अहिले मैले लक्ष्मीप्रसादको उदाहरण दिइसकेँ, यसलाई नदोहोऱ्याम। त्यो एउटा उद्देश्य लिएर हिँडिसकेपछि लगानी पनि जुट्ला भोलि बिहान। ओ यसलाई के कुरोकानी भएको छ भन्दा नेपाल सरकारले यो जेनजी आन्दोलन नभएको भए अहिलेसम्म टुङ्गो लाग्थ्यो। अहिले आएर मन्त्रालयमा यो फाइल छ, जलस्रोत मन्त्रालयमा। म यो कुलमान
होइन होइन, ठिक छ, तपाईँले ठिक अब सही पोइन्टमा आइयो। विगत केही वर्षदेखि वित्तीय प्रणालीमा पैसा थुप्रेको छ, ब्याङ्कहरूको पैसा लगानी नभएर ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ अहिले निक्षेपमा ब्याज दिनै नसक्ने अवस्थामा पुगेका छन् है। ब्याङ्कहरूमा अहिले तपाईँको झन्डै झन्डै 11 खरबभन्दा माथि लगानी योग्य पैसा चाहिँ विगत 2 वर्षदेखिको हामीले अध्ययन गरिरहेको छौँ। अब यस्तो अवस्थामा पनि त्यस्तो बहुउद्देशीय आयोजनाहरू, त्यति राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ तपाईँको पैसा जुट्दैन भने होइन, अब चाहिँ पछि कसरी पैसा जुटेर चाहिँ यो आयोजना बन्ला भन्ने प्रश्न पनि त छ नि
तपाईँले नित्यान्त राम्रो प्रश्न गर्नुभयो। म के कुरा निवेदन गरौँ भनेर भन्दा इच्छा शक्ति सबभन्दा मान्छेले यो चिज बनाइ छाड्छु भने इच्छा शक्ति हुन पर्यो, होइन भने म एक्लै मान्छे यो ठाउँमा लाएर यत्रा विशेषज्ञ लैजाने यत्रो कार्यक्रम अगाडि बढ्ने थिएन। मैले होइन भने जेनजी आन्दोलन नभएको भए टुङ्गो लाग्थ्यो। म यतिखेर
होइन। प्राविधिक हिसाबले टुङ्गो लाग्ने कुरो त ठिक छ, तर पुँजी कलेक्सन चाहियो नि त।
ल एकछिन म आर्थिक पाटो आर्थिक
पुँजी चाहिँ ब्याङ्कहरूमा यत्रो, अब अहिले तपाईँको चाहिँ ब्याङ्कहरूले 5-5% 20वटा वाणिज्य ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्कको सङ्ख्या नेपालमा 20वटा छ होइन। ती ब्याङ्कहरूमा मात्रै अहिले लगानी योग्य पुँजी 11 खरब छ। ती ब्याङ्कहरूले मात्रै त्यो उनीहरूको चाहिँ अनिवार्य लगानी गर्नै पर्ने क्षेत्र हो हाइड्रो पावर होइन। ती ब्याङ्कहरूले मात्रै 5-5% चाहिँ त्यो क्षेत्रमा छुट्याउनु हिसाब गरौँ न होइन। 11 खरबको 5% भनेको त ठुलो जोक होइन नि त। अनि त्यस्तो अवस्थामा पनि तपाईँको पुँजी जुट्दैन भने अनि कसरी सम्भव हुन्छ त नि भने।
यो यहाँले राखेको प्रश्न, म यो आर्थिक कुराको म विज्ञ होइन, म यो कुरा म जान्दिनँ, नजान्ने विषयमा बोल्दै बोल्न हुन्न। म किन बोल्दिनँ भने आर्थिक पाटो मलाई थाहा छैन, एक नम्बर। दोस्रो नम्बर, यो हाइड्रो पावरको चिनारी के हो भनेर भन्दाखेरिमा यिनीहरू ग्लोबल टेन्डर गर्ने। अब केही समयपछि अहिलेसम्मको मेरो बुझाइमा अब यो प्रस्ताव गर, को कोले सक्छौ भनेर पहिला प्रस्ताव माग्छ सरकारले। प्रस्ताव गर्दाखेरिमा को कोले दिन्छन्, कुनका प्रस्ताव राम्रो आउँछ, कसको फिजिबिलिटी राम्रो देखिन्छ, त्यसपछि त यो उसमा छानिस्, तैँले अब यो लगानी जुटाई भनेर सरकारले भन्छ। सरकारले लगानी जुटाई भनेपछि संसारमा एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क जस्तो अब चाइनिजहरू ब्याङ्कहरू होलान् अथवा स्विस ब्याङ्क होला, कुनै कुनै होलान्, उनीहरूले लगानी जुटाउने कुरा त सम्बन्धित कन्सल्टेन्सीले जुटाउने कुरा रह्यो। त्यो विषय मलाई थाहा नभएको हुनाले म बोल्दै बोल्दिनँ, मलाई थाहै छैन। जुन विषयमा थाहा छैन त्यो विषयमा बोल्न हुन्न। जति कुरा मलाई थाहा छ म त्यति कुरा बोल्छु। यो कुरा के भएको छ भनेर भन्दाखेरिमा ग्लोबल टेन्डरमा गइसकेपछि लगानी जुटाउने त सम्बन्धित मान्छेले जसले टेन्डर निकाल्छ, जुन कम्पनीले टेन्डर जित्छ उसले आय स्रोत त उसैले जुटाउने भयो। एउटा प्रश्न त्यो भयो। अर्को प्रश्न, हामीले नेपालमा यही कारणले इच्छा शक्ति राम्रो नभएको हुनाले मैले यो काम गर्छु भनेर चाहिँ सोचाइ नपुगेको हुनाले अहिलेसम्म कतिपय आयोजनाहरू हजुरले भनिहाल्नुभयो। यो बुढीगण्डकी आयोजना 40-45 वर्ष भयो, यो कालीगण्डकी जलाशययुक्त आयोजना 11 वर्षमा यो ठाउँमा पुग्यो भनेपछि एउटा लागिराखेपछि त बन्दो रहेछ त। त्यस कारण चाहिँ मलाई के निवेदन गरौँ भनेर भन्दा अरुण थर्ड चाहिने सुरु भएको चान्चुन 38-40 वर्ष भयो, बुढी गण्डकी सुरु भएको 40देखि 45 वर्ष सुरु भयो। 11 वर्षमा यो कालीगण्डकी जलाशययुक्त आयोजना किन यसरी अगाडि बढ्यो भन्दा मेरो निरन्तर प्रयत्न। अब एउटा प्रश्न त्यो हो। अर्को प्रश्न लगानीको बारेमा मैले अहिले नै भनिहालेँ, म नजानेको विषयमा बोल्नै हुन्न, अब म त्यो बारेमा बोल्दा पनि बोल्दिनँ। त्यस कारण चाहिँ नि कुरो के छ भन्दाखेरिमा जुन चाहिँ नि यिनीहरू ग्लोबल टेन्डरबाट चाहिँ अगाडि बढ्छन् त्यो सम्बन्धित टेन्डरवालाले यसलाई पैसा जुटाउँछ
यो त जलविद्युतको विषय भयो होइन।
विषय भयो।
अब तपाईँले अघि पनि भन्नुभयो र योभन्दा अगाडिको हाम्रो यही अनलाइनमा हामीले लिएको एउटा छलफलमा तपाईँले भन्नुभएको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई जोड्ने लिङ्क रोड बनाउने, सिग्नेचर ब्रिजहरू बनाउने, होइन, सुरुङ मार्गहरू बनाउने भन्ने कुराकानी गर्नुभएको थियो। तर तपाईँले त केही झोलुङ्गे पुलहरू शिलान्यास गरेको कुरा सुनाउनु भयो, अलि तपाईँले भनेको कुरो र यो कुरो अलि मिलेन कि भन्ने पनि लाग्यो।
होइन, यसो छ, यहाँले प्रश्न राख्नुभयो नित्यान्त मिठो। अब एउटा प्रश्न कहाँनिर हो भने खाना बनाउँदाखेरिमा तरकारी मात्रै पनि भएर भएन, चामल मात्रै पनि भएर भएन, बेसार नुन सबै चिज चाहियो। सानातिना आयोजना त म विकास निर्माणको गर्ने मान्छे, म गरिरहन्छु। एउटा प्रश्न कहाँनिर हो भने त्यो अहिले बाटोको प्रश्न जुन हजुरले ल्याउनु भयो त्यो बलेवा एयरपोर्टदेखि जुन चाहिने 510 देखि 20 मिटर लामो पुल हो, त्यो बनाउँदा मालढुङ्गा घुमेर आउने बाटो झन्डै झन्डै 45 मिनटको टाइम घट्छ, एक नम्बर। दोस्रो नम्बरमा अब आयो यो उपयुक्त कसरी पनि छ भनेर भन्दा मैले अहिले धेरै कुरा भनिसकेँ। यो नितान्त टुरिज्मको हिसाबले, आकर्षकको हिसाबले सबै चिजले यो कालीगण्डकी माथि यो अग्लो लामो, किनभने 510 मिटर लामो र 206 मिटर अग्लो, त्यो 200 मिटर 6 मिटरको पुले पिल्लर बनाउनै सकिन्न। त्यस कारण चाहिँ चिनिया प्रविधि भनेको त्यो हो। मोगलिनको पुल, पुरानो पुल जो अहिले बनाएको होइन, पुरानो पुल चाहिँ वारी र पारी लट्ठाले उगरेको थियो, त्यसलाई यो त्यो खालको पुल हो, यो बनाउनु पर्छ भन्ने हो। चिनमा यस्ता कति 2200का 2500का लम्बाइ भएका, हाइट कति भन्दा 900, 1100, 1200 मिटर हाइट भएका पुल च्यासच्याती छन्। उनीहरू कहाँ छन्, हाम्रा छैन भन्ने कुरा मैले टेक्नोलोजी भित्राउनु निम्ति यो प्रयत्न गरेँ। अहिलेसम्म मलाई महत्त्वकाङ्क्षी पनि भन्थे मान्छेहरूले। अब अहिले आएर बिस्तारै के ट्रेनको विकास भएछ भन्दा म लगातार लागेर यो पुल पनि आवश्यक छ। 5-7वटा सिग्नेचर पुल मध्येमा यो पनि एउटा सर्वेको लाइनमा अहिलेकै यो चाइनिज इन्जिनियरहरू आएर सर्वे गर्दैछन् सडक विभागको पुल शाखामा, जसको लालीजन खनालजी यसको चिफ हुनुहुन्छ। उहाँसँग मैले अन्तर्वार्ता के अरे दुई चारचोटि कुरो पनि गरेको छु, अब दुई चार दिनमा भेट्दै पनि छु। उहाँले यो टिमलाई ल्याएर सर्वे गराउँदै हुनुहुन्छ। अब यो सिग्नेचर क्युमा राखिसकेपछि ठुला आयोजना त हजुरले भने जस्तै 45 वर्ष 40 वर्ष त लागेका छन्। मान्छेहरूले के भन्छन् भन्दा तत्कालै बन्दी हुँदो हामीलाई आवश्यकता छ भने त भएन, पैसा त्यसको कति हो भन्दा हिजो बिहान 1 खरब 29 करोड चान्चुन हो, अहिलेको महँगीको रेटले गर्दा 2 अरब लाग्छ। त्यहीँका विशेषज्ञहरूले यो पुल बन्छ भनेर विश्वासै गर्दैनन्। म यसैको लागि आज कुलमानजीको पिएसँग मैले बागलुङबाट पनि बार बार कुरो गरेँ। आज बिहान भेटाउँदा उहाँ मिटिङमा हुनुहुन्थ्यो, हिजो पश्चिमतिर हुनुहुन्थ्यो, अहिले फोन चाहिँ नि उठेन। म यसको लागि म जाँदैछु।
होइन, ठिक छ, तपाईँको विषय ठिक छ। पछिल्लो राजनीतिक परिवर्तन सँगसँगै होइन गाउँ गाउँमा बाटो बनाउने भनेर डोजर चले हो।
हो,
तपाईँले अघि नै विषयवस्तु राखिसक्नुभयो, जलाशय युक्त आयोजना बनाउँदा होइन टनेलबाट पानी अर्को ठाउँमा लगेर गर्दाखेरि स्थानीयको अवरोध हुन्छ। त्यो स्थानीयको अवरोधलाई रोक्नको लागि स्थानीय तहले मात्रै सक्छ, तपाईँ हामीले सकिँदैन। त्यसले गर्दाखेरि यस्ता कामका लागि स्थानीयलाई कन्भिन्स गर्ने विषयमा हामीले देखाइरहेको छौँ नि त। मेलम्ची आयोजना जो राजधानीलाई पानी खुवाउनको लागि 20-25 वर्ष 30 वर्ष पछाडि निर्माण सम्पन्न भयो होइन, तर अहिले पनि स्थानीयको अब्जेक्सन छ भनेर भनिसकेपछि यी यस्ता विविध कुराहरू आइरहन्छन्, स्थानीयले अब्जेक्सन गर्छन्, उनलाई बुझाउनु पर्छ होइन। यसको लागि चाहिँ के हो भने गाउँ गाउँबाट स्थानीयलाई कन्भिन्स गर्नेदेखि लिएर तपाईँको जुन अभियान छ त्यो अभियानमा चाहिँ स्थानीय तह राजनीतिक नेतृत्वले साथ दिनुपर्छ होइन। अब स्थानीय तह विभिन्न राजनीतिक दलका नेताहरूले त्यहाँ स्थानीय तहमा चुनाव जितेर मेयर, उपमेयर, पालिका अध्यक्ष, उपाध्यक्ष भएका छन्, उनीहरूबाट तपाईँले कतिको सहयोग पाउनु भएको छ त?
यो त मैले प्रशस्तै पाएको छु। किन पाएको छु भनेर भन्दा बागलुङ नगरपालिकाको मेयर उपमेयर साहब पोजिटिभ हुनुहुन्छ, पर्वत जिल्लाको मेयर उप साहब पोजिटिभ हुनुहुन्छ, त्यो फलेवासको पोजिटिभ हुनुहुन्छ। जैबिनी नगरपालिकाको मेयर साहबले के पनि बोल्नुभयो भने यो हामीलाई निर्णय गर्छ भने यो पैसा हामी आफै उठाउँछौँ, कुनै समस्या छैन भनेर उहाँले बोल्नुभयो अर्जाको कार्यक्रममा। म उहाँको बोलीद्वारा म यति खुसी भएँ कि उहाँले यस्तो विज्ञता प्रस्तुत गर्नुभयो, उहाँदेखि त म नतमस्तक भएँ। उहाँ जस्तो क्षमतावान मान्छे पनि त छन् हामीसँग। त्यस कारण चाहिँ हामीले कतिपयलाई प्रयोग गर्न सकेनौँ, कतिपयलाई बुझाउन सकेनौँ। अब अहिले प्रश्न राख्नुभयो यो मेलम्चीको बारेमा, त्यस्तै यो सुरुङ मार्गको बारेमा पनि यो नागढुङ्गा सुरुङ धेरैचोटि अवरोध भयो, त्यो कुरो पनि मलाई थाहा छ,
फास्ट ट्र्याककै कुरो गरौँ न, फास्ट ट्र्याकको पनि मुखमा बाटै बन्न नसक्ने अवस्था भयो नि त।
बन्न सके छ। अब यसलाई के छ भन्दा सबभन्दा अवरोध भएको मध्यबिने नर्सिङ भन्ने गुठी छ त्यहाँ, त्यो नर्सिङ गुठीको अध्यक्ष जो ज्ञानीमा बस्नुहुन्छ केशवदास बैरागी, उहाँसँग भेटेर मैले कुरोकानी गरिसकेँ। यो लगायतको त्यो टिमका मान्छेहरूसँग थुप्रैसँग कुरोकानी भयो। यो कारणले त उहाँहरू कसरी रोक्नुहुन्छ यो हाइड्रो पावर भनेर भन्दा उहाँहरू के भन्नुहुन्छ भनेर भन्दाखेरिमा हामीले तत्कालीन अवस्थामा विरोधको लागि पत्र दिएकै हो, नदिएको होइन, तर सरकारले चाह्यो भने हामीले कसरी रोक्न सक्छौँ, बनाउनुहोस्, हाम्रो स्वागत छ भनेर उनीहरू पत्र
होइन, त्यो त जलविद्युततिरको कुरा हो, त्यो चाहिँ अब हामीले त्यसलाई रोकौँ। मैले त्यो स्थानीय त त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले कति सहयोग गर्छन् भन्ने।
ल
अब अर्को प्रश्न तपाईँलाई मैले अघि सिग्नेचर ब्रिजहरूको पनि कुरा आयो। अब दुईटा पछिल्लोचोटि निर्माण सम्पन्न भएका दुईटा, एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लिङ्क रोड, त्यहाँ सबैभन्दा छिटो चाहिँ आउने जाने। अब दुइटै हिसाबले धार्मिक पर्यटकको हिसाबले हेर्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल असाध्यै महत्त्वपूर्ण छ होइन। अनि अब अर्को चाहिँ सुन्दर पर्यटकीय गन्तव्यको हिसाबले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल असाध्यै महत्त्वपूर्ण छ। अब धार्मिक पर्यटकहरू चाहिँ त्यहाँको धार्मिक पर्यटनको काम सकेर चाहिँ पोखरा आउने अनि पोखरामा धार्मिक त्यो त्यहाँको पर्यटनमा विभिन्न फेवाताल लगायतका तालहरूको चाहिँ उ गरेर घुमेर जाने मान्छेहरू चाहिँ लुम्बिनी जाने जुन छ त्यो लिङ्क रोड बनाउने, त्यहाँ सुरुङ मार्गसहित को बाटो बनाउने भन्ने छ। यो रोड चाहिँ कहाँदेखि कहाँसम्म जाने हो?
ल यो त बडा सही प्रश्न गर्नुभयो। मैले अहिले प्रश्न राख्दा जिगजाग पनि भयो होला। यो मैले भने 1.5देखि 2 घन्टा
रामदी भनेको पोखराबाट
रामदी भनेपछि पाल्पादेखि यता रामदीको पिपल डाँडा
अहिलेको जुन अहिले सिद्धार्थ राजमार्ग जुन छ त्यही सिद्धार्थ राजमार्गबाट जाने हो।
त्यसैबाट हो, त्यसलाई स्तर उन्नति गर्नु पर्यो। अनि त्यहाँबाट मैले ऐनी राखेँ रानीमहल 17 किलोमिटर, रिडी
रानीमहलमा चाहिँ सिग्नेचर ब्रिज बनाउने भने हो तपाईँले?
होइन होइन त्यहाँबाट पारी पारीबाट बाटो जान्छ, सिग्नेचर ब्रिज बनाउनु पर्दैन। पारी पारीबाट बाटो गइसकेपछि त्यो रिडी जान्छ, रिडीबाट पालुङ खोला आउँदै बलेवा एयरपोर्ट आउँछ, त्यसलाई 45 मिनटको बाटो त्यसले थेक्छ। अर्को प्रश्न कहाँनिर हो भन्दा यो प्रश्न उठेको थिएन। मैले जो सुरुङ मार्ग भने, सुरुङ मार्ग प्रस्तावित दुईटा छन् त्यहाँ। एउटा हो नयाँ पुलदेखि घट्टे खोला, जुन त्यो हेम्जाको सिराङ अथवा नौडाँडादेखि तल झर्दाखेरिमा आउनेलाई घट्टे खोला भनिन्छ, त्यो धम्पुस जाने
त्यो सुरुङ उता कता निस्किने हो?
त्यो हो। त्यो सुरुङ मार्ग अब हाम्रो गणेश तिमसिनाजीले प्रस्ताव राख्नुभएको हो। त्यो सुरुङ मार्ग व्यवहारिक छैन। किन व्यवहारिक छैन भन्दा एउटा त 9.5 किलोमिटर माटि छोटो हुन्छ त्यो मार्गले, एउटा प्रश्न। अर्को प्रश्न, अब त्यहाँ उत्तरतिर त बस्ती नै छैन, लुङ्ले काँडेभन्दा उत्तर बस्ती छैन, बस्ती नभएको ठाउँमा लगेर सुरुङ छेड्दा उपयुक्त छैन। त्यस कारण चाहिँ नि यो कहाँ भन भन्दा डिमुवाभन्दा अलि यता दोबिल्ला भन्ने ठाउँबाट सुरुङ छेड्दाखेरिमा यो यस्तो भाग छ, यो पञ्चासीको धुरी, यो सल्यानको धुरी, यो बिचको भदौरे देउराली, यो भदौरे देउरालीको दक्षिणतिरबाट सुरुङ छेड्दा सुईखेत याने फेवातालको माथि निस्किन्छ। जम्मा त्यसको लम्बाइ कति हो भन्दा 20 किलोमिटर सुरुङ मार्ग। भनेपछि 38 किलोमिटर बाटो छोटो गराउँछ यसले, 38 देखि 40 किलोमिटर
एक घन्टाभन्दा बढी लाग्यो। पहाडको बाटोमा त एक घन्टाभन्दा बढी समय लाग्छ 40 किलोमिटर हिँड्नलाई, होइन?
लाग्छ। त्यसकारण चाहिँ नि यो बाटो सुरुङ मार्ग गर्दा यसको लागत कति भन्दा प्रति किलोमिटर सुरुङ मार्गको रेट 4 अरब भनेपछि 5 चौको 20 अरब, अरू प्राविधिक खर्च गर्दा चान्चुन 25-26 अरबको कुरा रह्यो। त्यसकारण चाहिँ त्यहाँबाट ल्याउँदाखेरिमा हामीले छोटो बाटो जम्मा 20 मिनट, कुसुमदेखि 25 मिनटमा हामी पोखरा पुग्छौँ 0 किलोमिटरमा। अब त्यसकारण चाहिँ यो बाटो खन्नुपर्छ भन्ने कुरोकानी उठाउँदा इन्जिनियर साहबहरूले मलाई के भन्नुभएको थियो भन्दा यो फेवाताल एरियाका घर महँगा छन्, यो हामीले मुआवजा दिन सक्दैनौँ कि मेघनाथजी भन। उहाँहरूले अहिले पिएचडी गरेर जानुभएको छ एकजना कर्मचारी इन्जिनियर साहब, उहाँहरूले राख्नु भएको थियो कुरो। अब अहिले मैले ऐनी यहाँलाई भनी पनि सकेँ, यो 65 मिटर काम गर्दाखेरिमा त त्यो 65 मिटर भित्रबाटै हाम्रो बाटो जान्छ। त्यो त फेवातालले उठाउने हामीलाई त्यो समस्यै भएन। यो सुरुङ मार्गलाई
फेवाताललाई साँगुरो बनाउने भन्न खोज्नुभयो,
होइन साँगुरो त्यो फेवातालले जुन एरिया कभर गर्छ त्यहीँबाट जान्छ, ठाउँबाट बाटो त्यहीँबाट जान्छ।
पानी नभएको ठाउँ भन्नु छ।
65 मिटर उठाउँदा साथ त बाटो कति मिटर हुन्छ? 5-6 मिटर त त्यहीँबाट जान्छ। कुनै समय
बाटो त ठुलो बाटो त कम्तीमा 40 मिटर होला,
त्यो चाहिँ हुँदैन,
40 मिटरकै बाटो छन् क्या राष्ट्रिय राजमार्गहरू।
त्यो भए पनि जान्छ कि त्यो खालको 65 मिटर भनेपछि धेरै उठ्छ, त्यहीँबाट चाहिँ नि त्यो बाटो जान सक्छ। एउटा प्रश्न त्यो घाँटी छिना पामे हुँदै जुन चाहिँ दोबिल्लाबाट आउने जम्मा 20 किलोमिटर बाटो छ। यसले मैले अहिले भनिहालेँ 38 देखि 40 किलोमिटर छोटो हुन्छ बाटो। त्यताको बाटो 6.5 किलोमिटर छ सुरुङ, हाम्रो बाटोमा 5 किलोमिटर छ। हाम्रो बाटो यो प्रस्तावितमा जम्मा 5 किलोमिटर, उता 6.5 किलोमिटर।
भनेपछि तपाईँले अहिले जुन बाटोको कुरो गर्दै हुनुहुन्छ अहिले यो सिद्धार्थ राजमार्गभन्दा फरक बाटो हो यो।
सिद्धार्थ राजमार्गभित्र पर्दैन, यो पूर्व पश्चिम राजमार्ग जुन चाहिँ यो बागलुङ बुर्तिबाङ खण्डको
होइन, जस्तो तपाईँले अहिले हामीले कुरा गरिराखेको बाटो त तपाईँको दुईटा अन्तर्राष्ट्रिय विमानस्थल जो छ तिनीहरूलाई छिटो जोड्ने लिङ्क रोड हो, होइन?
लिङ्क रोड, त्यो सिद्धार्थ राजमार्ग
त्यो सिद्धार्थ राजमार्गभन्दा यो फरक ठाउँको बाटोको कुरो गर्दै हुनुहुन्छ, होइन?
फरक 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 ठाउँको फरक फरक फरक।
निकै फरक पऱ्यो नि त। यो तपाईँले भन्दै गरेको उत्तरपट्टिबाट जाने भयो, यो दक्षिणमा छ।
यो पूर्व बाटो पर्छ यो बाटो, मैले भनेको बाटो पश्चिम पर्छ। कालीगण्डकीको किनारबाट कहाँनिरबाट रामदीबाट फाट्छ कि त्यो बाटो, रामदीबाट फाट्ने यो बाटो हो।
ए
त्यस कारण चाहिँ त्यहाँ घुमाउरो त धेरै छ नि, यो बाटो सिधा हुन्छ भन्ने मेरो मान्यता हो।
हो। तपाईँले अब यसका अलावा तपाईँ आफ्नो क्षेत्रमा बसेर यो चाहिँ अहिले सामाजिक काम गरिराख्नु भएको छ। अब यो सामाजिक कामदेखि बाहेक तपाईँको अरू कुनै स्वार्थ छ कि यसैमा अगाडि बढ्ने भन्ने हो?
मेरो केही स्वार्थै छैन, स्वार्थ छैन। मान्छे एक दिन मर्नुपर्छ, मर्ने हो। मर्दाखेरिमा यो मान्छेले सकारात्मक सोचेको थियो, यो मान्छेले गर्दा हामीले यति सुविधा पाइयो, जनताले भनौँ नि, त्यही मात्रै हो।
होइन, मान्छे, मैले तपाईँले यो प्रश्न किन जोडेँ भने अहिले नेपालमा मान्छेहरूको चरित्र कस्तो देखियो भने सामाजिक काम गर्ने हामीले विभिन्न मान्छेहरूका देख्छौँ, देश विदेशतिर बसेका सामाजिक काममा संलग्न हामीले पछिल्लोचोटि धुर्म सुन्तलीकै कुरा गर्न लिन सकिन्छ। सामाजिक काम गर्ने भन्ने भरे लास्टमा राज्यसँग पैसा असुलेर अनि टाप कस्ने रहेछ, होइन? हामीले देखेको कुरो। त्यसो हुँदाखेरि चाहिँ कुनै एउटा सामाजिक काममा अग्रसर हुने भन्ने अनि भरे लास्टमा त मलाई त अभर पर मलाई राज्यले पैसा दिनुपर्छ भन्ने ट्रेन्ड भएको भएर यो क्वेसन तपाईँसँग मैले यो उठाउनै पर्ने भएर उठाएको हो कि।
एकदम जायज कुरा गर्नुभयो। मेरो त्यो सोच पनि छैन, योबाट यसरी पैसा लिनुपर्छ भन्ने मेरो केही विचार पनि छैन। यो त मैले जति सक्छु प्रयत्न गर्दै जाने हो। परिणामले जहाँ जति पुग्न सकिन्छ त्यो त्यहीँ छोड्ने हो, वर्षक सफल गराउने हो। यही हिसाबले म लागेको।
तपाईँको सोचाइ चाहिँ अब आफ्नो आफू बसेको, आफू जन्मेको, हुर्केको ठाउँको आसपासमा अहिले यो सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ, विकास निर्माणको गतिविधिमा संलग्न हुनुहुन्छ। यो दुई बाहेक अन्य ठाउँहरूमा पनि केही पहल कदम लिनुपर्छ कि भन्ने केही सोच्नु भएको?
होइन, त्यो त मलाई ठाउँ ठाउँबाट प्रश्न आउँछ। मैले सामाजिक काम गर्दाखेरिमा हाम्रो ठाउँमा यो गरिदिनुहोस् न भन्ने त नेपालबाटै भन्छन्। किन भन्छन् भनेर भन्दाखेरिमा कतिपय त मैले नभ्याउने कुरा मैले सक्दिनँ, यसको मसित आश नगर्नुहोस् भन्छु मैले सिधै। किन भन्दा मलाई यही बलेवादेखि कुस्मा नेपालीको पुल 14 वर्ष भयो होला आएको, म त्यो सफल गर्न सकेको छैन। एउटा यो त पहिलो परिणाम यो सफल गर्नु पर्यो। दोस्रो जलाशययुक्त आयोजना, जलाशययुक्त आयोजना धेरै अगाडि बढेको छ, दोस्रो भयो। तेस्रो सुरुङ मार्ग भयो। मैले यो ठाउँका आफ्नै ठाउँका गतिविधिहरूलाई सफलता प्राप्त नगरीसँग अन्यत्र हात हाल्ने त कुरो भएन। त्यो हिसाबले म सक्दिनँ भन्छु।
ठिक छ। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ। जस्तो यति धेरै लगभग एक घन्टै तपाईँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीका दौरानमा यो विषयवस्तु चाहिँ उठाए हुन्थ्यो, यो विषयवस्तु चाहिँ मैले भन्न छुटेछु भन्ने हजुरलाई केही लागेको छ त्यस्तो?
ल धन्यवाद मित्र, नितान्त मार्मिक कुरा गर्नुभयो। तर हामी के लाग्छ भने 5वटा औँठा मुठी पार्नु पऱ्यो, लट्ठी समात्नु भने 5वटा औँठै प्रयोग आउनुपर्छ। यहाँ त्यो क्षेत्रका राजनैतिक लगायत कतिपय साथीहरूले मलाई सहयोग पनि गर्नुभएको छ, कतिपय साथीहरूले अलि असम्भव छ कि पनि भन्ने सोच्नुहुन्छ। असम्भव त मैले देख्दै देख्दिनँ, नदेखेरै लागेको हो, असम्भव मैले देख्दिनँ। यो एक दिन यो पुरा हुन्छ र यसलाई गराउनुपर्छ भन्ने मेरो सोच छ। त्यस कारण चाहिँ नि अब चाइनिजहरूसँग म झन्डै 7-8 वर्ष अल्झेँ, बेकार अल्झेँ। किन चाइनिजहरूको लागि उनीहरूको लागि सानो, हाम्रो लागि ठुलो, हामीसँग टेक्नोलोजी छैन। हिजो बिहान ती सडक विभागका मान्छेले बन्दैन भनेर भन्थे, उनीहरूले यत्रो खर्च अन्यत्र बन्ने हो भनेदेखि जस्तो 8वटा पुल बन्छन्, 8वटा पुलको खर्च एकै ठाउँ किन हाल्ने भन्ने थियो। अहिले त्यो ट्रेन्ड चेन्ज भएको छ। किन चेन्ज भएको छ भने यो खालको सिग्नेचर ब्रिज बनाउनु पर्छ भन्ने पनि छ। त्यो हुनाले नारायणीमा बनेको पुल चाहिने यो अहिले सेतीमा बनेको पुल लगायत यो मादीमा बनेको पुल लगायत कर्णाली पुल त धेरै पहिलेको हो,
कर्णालीकै पुलको कुरा गरौँ न, अनि पहिलेको भए पनि एउटा उदाहरण त हो होइन?
उदाहरण हो त्यो पुल भयो। अनि आएर त्यस कारण चाहिँ नि कर्णालीको पुलको टेक्नोलोजी जुन हो नितान्त विशिष्ट खालको छ, यो पुल पनि विशिष्ट खालको छ। त्यस कारण चाहिँ नि यो हाइवे परेन, बिचमा एउटा बजारले अर्को बजार जोड्ने पर्यो। त्यस कारण चाहिँ नि अहिलेसम्म बनाउन के गर्ने भन्ने प्रश्न थियो, अहिले बनाउनु पर्छ भन्ने दृष्टिकोण सबै क्षेत्रमा व्याप्त छ।
धन्यवाद। तपाईँको सामाजिक गतिविधि अझै अगाडि भव्यतापूर्वक अगाडि बढोस्। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो सामाजिक व्यक्तित्व मेघनाथ पौडेल, जो बागलुङ र आसपासका क्षेत्रमा रहेर सामाजिक र विकास निर्माणका गतिविधिमा संलग्न हुनुहुन्छ। उहाँले हामीलाई समय दिनुभयो। आजको कार्यक्रमबाट हामी बिट मार्न चाहन्छौँ। sansarnews.com YouTube, Facebook र टिकटकमा हेर्दै गर्नुहोला। यो कार्यक्रम हाम्रो अनलाइन sansarnews.comबाट पनि प्रसारण हुन्छ। यो कार्यक्रम जस्तो लाग्छ यहाँले त्यस्तै प्रतिक्रिया दिनुहोला र युट्युब, फेसबुक र टिकटकमा सब्सक्राइब, फलो गर्नुहोला। आजको कार्यक्रमबाट हामी पनि छुट्टिन्छौँ। हस्त नमस्कार।